भनिन्छ नि, समय अनिश्चित हुन्छ र समयअनुसार चल्न नसके समयले कुनै एउटा यस्तो मोडमा लिएर आइपुग्छ, जब सार्वजनिक मञ्चबाटै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बयान गर्ने अमेरिकी राष्ट्रपति Donald Trump.
We've always been very good friends, and he's a very smart man and a great friend of mine, actually.
आज आएर कसरी कसरी यस्तो ट्रेड वारको सम्भावना भयो? अझ भनौँ, सार्वजनिक मञ्चबाटै "ह्याप्पी बर्थडे टु नरेन्द्र मोदी" भन्ने
Wishing you a very happy birthday. Happy birthday.
अमेरिकाका राष्ट्रपतिले एक्कासी कसरी 50% ट्यारिफ लगाए त इन्डियामा? अझै जब अमेरिकाका राष्ट्रपतिमा विजयको भएका थिए, भारतका जनताले
There were celebrations in Indian state of Uttar Pradesh to mark Republican candidate Donald Trump's victory.
आज त्यो सम्बन्ध कसरी एक्कासी व्यापार युद्धमा आउन बाध्य भयो? आउनुहोस्, आज हामी यो बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम जब 22 अप्रिल 2025मा पहलगाम हमला भयो, त्यसपछि त्यो हमलाको समाधान गर्न अथवा न्युट्रलाइज गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकदमै भूमिका खेलेको देखिन्छ। जब पाकिस्तान र इन्डियालाई दुइटैले कन्भिन्स गरेर उक्त युद्धलाई रोक्न ठुलो भूमिका खेले, त्यसपछि मात्र 4 दिनमा अमेरिकी राष्ट्रपतिले पाकिस्तानमा एउटा वर्ल्ड लिबर्टी फाइनेन्स नामक एउटा संस्थामा एउटा प्रोग्राममा हस्ताक्षर गराए, जसमा ट्रम्प फ्यामिलीको मात्र 60% सेयर थियो। यो फाइनेन्सको मुख्य उद्देश्य थियो पाकिस्तानलाई साउथ एसियाको क्रिप्टो करेन्सी हब बनाउने। यसप्रति भारतले आफ्नो कुनै धारणा व्यक्त गरेको थिएन, जसको सिग्नेचर अथवा एग्रिमेन्ट गर्दाखेरि पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ र पाकिस्तानका आर्मी चिफ असिम मुनिर त्यस सभामा सम्मिलित भएका थिए। यसरी हेर्दा जब पहलगाम हमलापछि भारतप्रतिको अमेरिकाले हेर्ने दृष्टिकोण चेन्ज भएको देखिन्छ। त्यसपछि मात्र जब भारत र अमेरिकाको व्यापारको ट्याक्स जम्मा 3.9% थियो, तर पछिल्लो समय त्यो अमेरिकाले बढाएर 50% पुगाएको छ। मानौँ तपाईँले कुनै सामान 100 रुपियाँ किन्नुपर्छ भने अथवा 100 रुपियाँ बेच्नुहुन्छ भने अमेरिकालाई 150 रुपियाँ तिर्नुपर्नेछ। यसरी 50% कर बढाएको छ। विशेष गरी डायमन्ड, जुलेरी जस्ता कुराहरूमा बढी अमेरिकाले डिपेन्ड हुने गर्थ्यो इन्डियामा। त्यसमै नै कर बढाइसकेपछि अहिले डायमन्ड लगायत अरू सामानहरूमा अमेरिकी सामानहरू निकै घाटामा गइरहेका छन्। त्यसमा मुख्य गरी लत्ता कपडा, डायमन्ड, ज्वेलरी जस्ता जुन मेटालिक प्रोडक्टहरू छन्, उनीहरू बढी घाटामा गएका देखिन्छन्। त्यस्तै त्यति मात्र होइन, युएसका राष्ट्रपति डोनाल्ड ट्रम्पले आइफोनका सिइओलाई पनि इन्डियामा उत्पादन नगर्न धम्की दिएका छन्।
Cook yesterday, I said to him, "Tim, you're my friend. I've treated you very good. You're coming in with $500 billion, but now I hear you're building all over India. I don't want you building in India. You can build in India if you want to take care of India."
जबकि 5% उत्पादन भइरहेको इन्डियामा आइफोनको अहिले त्यो उत्पादन नगर्न धम्की दिए तापनि तर उक्त कम्पनीले 25% उत्पादन गर्ने भनेर भनिरहेको छ। त्यस्तै 2023को आँकडा हेर्ने हो भने भारतबाट अमेरिकामा काम गर्न जाने स्किल इम्प्लोइ अथवा जुन एचबिआई भिसा हुन्छ, त्यसमा 72% इन्डियन हुने गर्थे, तर अहिले त्यो भिसा एकदमै घटेको छ। त्यस्तै अमेरिकामा काम गर्दै आएका इन्डियन नागरिकहरूले पनि, इन्डियन सिटिजनहरूलाई पनि अहिले एकदमै अप्ठ्यारो भइरहेको छ। म्याक्सिमम् कम्पनीहरूले उनीहरूले निकालिरहेका छन्।
Indian origin in the United States.
There will be layoffs and suddenly you are lost. You have 60 days to find another job and stay in the US. Otherwise, you become illegal.
They were fired without warning and accused of unethical behavior and fraud.
यस्तो अवस्था किन आयो त? आखिर यो बीच इन्डिया र युएसको सम्बन्धमा के असर पर्यो, जसले गर्दाखेरि यस्तो अवस्था आउन पुग्यो? आउनुहोस्, हामी ती रिजनको बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिलो नम्बरमा हो, जब युएसले F-36 jet भारतलाई खरिद गर्न अफर गरेको थियो, तर उल्टै भारतले उक्त अफर रिजेक्ट गरेर फ्रान्ससँग 17.4 billion US डलरको सम्झौता गर्यो, जसले गर्दाखेरि डोनाल्ड ट्रम्प एकदमै चिडिएका थिए। त्यस्तै इन्डियासँग युएसले जिरो ट्यारिफ ट्रेडको एग्रिमेन्ट गर्न सुझाएको थियो, तर उल्टै भारतका विदेश मन्त्री एस जयशङ्करले युकेसँग गएर उक्त ट्रेड एग्रिमेन्ट गरे। त्यसपछि युएस झनै चिडिएको थियो। त्यस्तै अमेरिकाले युक्रेन र रसिया यसको युद्ध वारलाई रोक्नका लागि सबै कुरामा ट्यारिफ लगाउने र यो रसियाको कुनै पनि प्रोडक्ट खरिद नगर्न सबैलाई आह्वान गरेको थियो। तर त्यही समयमा इन्डियाले रसियासँग तेल मात्र खरिद गरेन, रसियासम्म भएको कच्चा तेल खरिद गरेर त्यसलाई रिफाइन गरेर युरोप जस्ता देशहरूसँग बेच्यो। यसले गर्दाखेरि अमेरिका चिडिँदै आएको थियो। त्यस्तै 2023मा भएको G20मा युएसले रसियाको अगेन्स्टमा बोल्न अथवा खडा हुन र वार स्टपको लागि आह्वान गर्न उसलाई सजाएको थियो भनौँ अथवा सुझाएको थियो। तर इन्डियाले त्यो उल्टै उसको सट्टा साउथ अफ्रिकन कन्ट्रीलाई चाहिँ G20मा सहभागी गराउने आफ्नो धारणा पेस गरे। यसप्रति उसको बिस्तारै अमेरिकाले इन्डियालाई हेर्ने दृष्टिकोण चेन्ज हुँदै गयो। त्यति मात्र होइन, इन्डियाले जस्तै चाइनाले अहिले आफ्नो BRI जस्तै एउटा प्रोजेक्ट लन्च गरेको छ, त्यस्तै India Middle East Europe corridor भनेर एउटा प्रोग्राम लन्च गरेको छ, भनौँ एउटा प्रोजेक्ट लन्च गरेको छ, जसले चाहिँ इन्डियालाई डाइरेक्ट मिडल इस्ट हुँदै युरोपसँग जोड्नेछ, जसलाई IMEC नाम दिएको छ, जसबाट अमेरिका झनै चिडिएको थियो। किनभने यसरी हेर्दा युएसकोमा डिपेन्ड भएको इन्डियन म्याक्सिमम व्यापारहरू अब युरोपसँग डाइरेक्ट लिङ्केजको लागि प्रस्ताव गरिरहेको छ। यसरी यो कुराले पनि युएसलाई इन्डियाप्रति हेर्ने दृष्टिकोण परिवर्तन गरेको छ। त्यस्तै इन्डियाले सेमिकन्डक्टरको व्यापार युएससँग मात्रै गर्दै आइरहेको थियो, तर पछिल्लो समय त्यो सेमिकन्डक्टरको व्यापार सिङ्गापुर, जापान र हङकङ गरी अनेक देशहरू अरू देश र सहरहरूमा गरिरहेको छ। यसले गर्दा पनि अमेरिका चिडिएको थियो। त्यस्तै गुगल, एमाजोन जस्ता युएस कम्पनीहरू इन्डियामा धेरै पपुलर छन्, तर ती कम्पनीलाई इन्डियाले ट्याक्स लगाइरहेको छ, जसप्रति पनि युएस तथा भनौँ युएसका राष्ट्रपति ट्रम्प खुसी छैनन्, जसले गर्दाखेरि पनि यो 50% ट्यारिफ लगाइरहेको छ। यसरी हेर्दा क्रमशः अनेक रिजनहरू हुन सक्छन्, तर विशेष गरी उनको मुख्य रिजन थियो F-36 जुन फाइटर जेट खरिद नगरेर फ्रान्ससँग सम्झौता गरेर फ्रान्ससँग खरिद गरेको थियो। त्यसले गर्दाखेरि युएस एकदमै चिडिँदै गयो र उसले अहिले इन्डियामा 50% ट्यारिफ लगाउँदा अधिकांश इन्डियन व्यापार ध्वस्त नै भएको छ भन्नुपर्छ। अधिकांश इम्प्लोइमेन्ट जो रेट जुन थियो त्यो घट्दै गइरहेको छ, तर व्यापार अधिकांश आधा 50% भन्दा बढी व्यापारहरू ठप्प भइरहेका छन्। विशेष गरेर कपडा र डायमन्ड जस्ता जुन ठुलो सङ्ख्यामा युएस एक्सपोर्ट हुने गर्थ्यो, सबै अहिले बन्द भइरहेको छ। यदि व्यापार गर्यो भने पनि यता मूल्य घटाएर घाटामा गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले अहिलेको अवस्था इन्डिया र युएसको ट्रेड वार चलिरहेको छ भन्न मिल्छ। यसैलाई ध्वस्त पार्न इन्डियाले चाइनासँग ट्रेड एग्रिमेन्ट गरेको थियो, तर यसैबिच जब लिपुलेख पास हुँदै एग्रिमेन्ट गर्यो, त्यसपछि नेपालले आपत्ति जनाइसँगै अहिले इन्डिया र चाइनाको जुन लिपुलेख पास हुँदै गरिने ट्रेड थियो त्यसमा पनि अन्यल आएको छ। किनभने हिजो मात्रै जब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना भ्रमण गरे, त्यतिखेर उनले आफ्नो विचार स्पष्ट राखेका छन्। किनभने लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग हो। सुगौली सन्धि 1816 का अनुसार काली पारीको सबै भूभाग नेपालको हो र यो प्रति आफ्नो पूर्ण आपत्ति जनाइसकेपछि एउटा नेपालको विदेश मन्त्रालयले पनि आफ्नो विज्ञप्ति जारी गरिसकेपछि यसमा पनि अन्यल भएको छ। यसरी हेर्दा युएस र भारतको जुन व्यापारले थियो, जुन स्केलमा व्यापार हुन्थ्यो, त्यो इन्डियाको बिजनेस एकदमै ध्वस्त भइरहेको छ। यो बेला अब पछिल्लो समय युएस र इन्डियाको सम्बन्ध कस्तो हुन्छ त्यो भन्ने हेर्नै नै बाँकी छ। र अरू कुनै आफ्नो विचार छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।